नमस्कार प्रिय श्रोतावृन्द, तपाईँ अहिले सुनिरहनु भएको छ विश्व प्रसिद्ध प्रेरणादायी पुस्तक थिङ्क एन्ड ग्रो रिचको नेपाली अडियो बुक। यो पुस्तक नेपोलियन हिलद्वारा लेखिएको हो, जसले जीवनमा सफलता, आत्मविश्वास, धन, लक्ष्य र मानसिक शक्तिको गहिरो रहस्य उजागर गर्छ। यो पुस्तक केवल धनी बन्ने कुरा होइन, सही सोच, सही विश्वास र सही कार्यद्वारा सफल जीवन कसरी बनाउने भन्ने मार्गदर्शन हो। अब सुरु गरौँ सफलताको यात्रामा। भाग 1, इच्छा, सफलताको सुरुवात। सफलताको पहिलो र सबैभन्दा महत्त्वपूर्ण आधार हो इच्छा। सामान्य चाहना र बलियो इच्छा फरक कुरा हुन्। जब कुनै व्यक्ति कुनै कुरा पाउनका लागि ज्यानै लगाएर लाग्छ, त्यही इच्छा सफलतामा बदलिन्छ। नेपोलियन हिल भन्छन्, मानिसले जुन कुरा गहिरो रूपमा चाहन्छ, त्यो पाउन दिमागले बाटो खोज्न थाल्छ। इच्छालाई शक्तिमा बदल्ने छ सूत्र। 1, तपाईँले जीवनमा के चाहनु भएको हो स्पष्ट लेख्नुहोस्। 2, त्यसका लागि तपाईँ के त्याग गर्न तयार हुनुहुन्छ निर्धारण गर्नुहोस्। 3, लक्ष्य प्राप्त गर्ने समय सीमा तय गर्नुहोस्। 4, योजनाबद्ध रूपमा काम सुरु गर्नुहोस्। 5, दिनमा कम्तीमा 2 पटक आफ्नो लक्ष्य पढ्नुहोस्। 6, आफूले लक्ष्य प्राप्त गरिसकेको कल्पना गर्नुहोस्। भाग 2, विश्वास, आत्मविश्वासको शक्ति। विश्वास भनेको मनले स्वीकार गरेको विचार हो। यदि तपाईँ आफैमा विश्वास गर्नुहुन्न भने अरू कसैले पनि गर्दैन। सकारात्मक सोच र आत्मविश्वासले असम्भव देखिने कुरालाई पनि सम्भव बनाउँछ। डर, शङ्का र नकारात्मक सोच असफलताका मूल कारण हुन्। हिल भन्छन्, जसरी नकारात्मक सोचले असफलता ल्याउँछ, त्यसरी नै विश्वासले सफलता ल्याउँछ। भाग 3, आत्मसुझाव, मनसँगको संवाद। हामी सबै दिनभरि आफैसँग कुरा गरिरहेका हुन्छौँ। आत्मसुझाव भनेको आफ्नै अवचेतन मनलाई दिएको सन्देश हो। यदि तपाईँ बारम्बार भन्नुहुन्छ, म असफल छु, म सक्दिनँ, त्यो सत्य बन्छ। तर यदि भन्न थाल्नुभयो, म सक्षम छु, म सफल हुँदैछु, मनले त्यसलाई स्वीकार गर्छ। भाग 4, विशेष ज्ञान, सही ज्ञानको प्रयोग। धेरै मानिससँग ज्ञान हुन्छ, तर प्रयोग गर्ने कला हुँदैन। सामान्य ज्ञान होइन, विशेष ज्ञान नै सफलताको आधार हो। ज्ञान तब मात्र शक्ति बन्छ जब त्यसलाई योजनाबद्ध रूपमा प्रयोग गरिन्छ। भाग 5, कल्पना शक्ति, सफलताको कारखाना। कल्पना शक्ति बिना कुनै ठूलो उपलब्धि सम्भव छैन। पहिले दिमागमा जन्मिएको कुरा मात्र संसारमा देखिन्छ। व्यापार, विज्ञान, कला सबै कल्पनाबाट सुरु हुन्छन्। भाग 6, योजनाबद्ध कार्य, लक्ष्यतर्फको बाटो। इच्छा र विश्वास मात्र पर्याप्त हुँदैन। त्यसलाई कार्यमा बदल्न योजना आवश्यक हुन्छ। योजना असफल भए पनि प्रयास रोक्नु हुँदैन। हार भनेको अन्त्य होइन, नयाँ तरिका खोज्ने सङ्केत हो। भाग 7, निर्णय र दृढता। सफल मानिसहरू छिटो निर्णय गर्छन् र अडिग रहन्छन्। असफल मानिसहरू ढिलो निर्णय गर्छन् र बारम्बार परिवर्तन गर्छन्। दृढता भनेको हार नमान्ने बानी हो। धेरै मानिसहरू अन्तिम क्षणमै हार मान्छन्। भाग 8, मास्टर माइन्ड, सामूहिक शक्ति। दुई वा बढी व्यक्तिहरू एउटै लक्ष्यका लागि मिलेर काम गर्दा एउटा नयाँ शक्ति जन्मिन्छ, जसलाई मास्टर माइन्ड भनिन्छ। सही समूहले असम्भवलाई सम्भव बनाउँछ। भाग 9, अवचेतन मन र छैटौं इन्द्रिय। अवचेतन मनले हामीले दिएको सन्देश स्वीकार गर्छ। सकारात्मक विचारले सफलता, नकारात्मकले डर जन्माउँछ। छैटौं इन्द्रिय अनुभव र अभ्यासबाट विकसित हुने आन्तरिक बुद्धि हो। समापन, सफल जीवनको सूत्र। थिङ्क एन्ड ग्रो रिचको सार, सोच परिवर्तन गर, जीवन परिवर्तन हुन्छ। स्पष्ट लक्ष्य, बलियो इच्छा, अटुट विश्वास र निरन्तर प्रयास, यही नै सफलताको साँचो हो। प्रिय श्रोता, आजैदेखि आफ्नो सोच बदल्नुहोस् र सफल जीवनको यात्रा सुरु गर्नुहोस्। धन्यवाद। के तपाईँलाई यस पुस्तकका अन्य कुनै विशेष बुँदाहरू बुझ्न मन छ?